नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 31 है, दाई सान्ज्यू इक्खाको चाहिँ हामी चाहिँ होमवर्कको पार्टमा आएको छौँ है त। यो चाहिँ हामीले चाहिँ कापीमा गर्ने होमवर्कको पार्टमा आएको छौँ। अब यो चाहिँ हाम्रो इकोखेकै ग्रामर हो होइन। अब हजुरलाई म यहाँ होमवर्क गर्ने कसरी गर्ने भन्ने कुरो हजुरलाई होमवर्क गर्न सिकाउँदैछु। सुरु गरौँ है। जस्तै रेमा हेर्नु होला, यहाँ रेमा के छ भन्दाखेरि तपाईँको रेमा चाहिँ मिन्ना किमास्ता कारा हाजिमे मास्यो भनेर दिएको छ यतातिर है। यो चाहिँ हाम्रो N5 कै ग्रामर हो यो होइन। मिन्ना किमास्ता कारा हाजिमे मास्यो भनेको चाहिँ सबैजना आइसकेपछि सुरु गरौँ भन्ने मिनिङ बुझाउँछ। यो ग्रामर हाम्रो N5 मा थियो भने अब N4 को ग्रामर यहाँ छ, त्यो पनि इकोखेको है त। मिन्ना किताकारा हाजिमे यौ, मिनिङ एउटै हो है, मिनिङमा असर छैन। मिन्ना किताकारा हाजिमे यौ भनेको सबजना आइसकेपछि सुरु गरौँ भन्छ है त। अब यो किमास्तालाई चाहिँ केमा लानु पर्यो त? कितामा लाने, यानि कि ताफामा लाने है, ताफामा लाने। अनि यो हाजिमे मास्यो, यो मास्यो चाहिँ केमा लानु पर्यो त? इकोखेमा लाने है त। हाजिमे यौ बनाउनु पर्यो यसरी। अब बाँकीको नि हामीले होइन इचिबानदेखि लिएर योनबानसम्म हामीले अब यसरी नै सेम माथिकै एक्जाम्पलको प्याटर्नमा हामीले होमवर्क गर्ने है त। अब सुरु गरौँ। चुखारे मास्ता कारा चोत्तो क्युके सिमास्यौ भने के हो त? थाकेकोले होइन एकैछिन थोरै समयको लागि ब्रेक ल्याउँ होइन, ब्रेक गरौँ भन्ने मिनिङ बुझाउँछ। अब यसलाई कसरी बनाउनु त? अब चुखारे मास्ता, अब चुखारे मास्ताको हामीलाई के चाहियो त? अब यसको चाहिँ हामीलाई अब ताफम चाहियो है। यसको के चाहियो त? ताफम चाहियो। यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? चुखारेरू हुन्छ। के हुन्छ त? यसको चाहिँ चुखारेरू हुन्छ है त। चुखारेरू, चुखारेरू भनेको चाहिँ केमा पर्यो त? यो भक्टुमा पर्यो होइन, थाक्नु। अनि यसको चाहिँ अब हामीलाई के चाहियो त? ताफम चाहियो। यो भक्टु, यो भक्टु हुँदाखेरि रुला काटी के लाउने? ता लाउने, अनि चुखारेता हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब चुखारेता अनि कारा, कारा अनि च्योत्तो। अब क्युके सीमास्यो छ है त। अब क्युके सीमास्यो चाहिँ क्युके सुरुदेखि बनेको, केदेखि बनेको त यो? यो चाहिँ क्युके सुरु भक्री हो है। यो केदेखि बनेको त? यो क्युके सुरु भक्री हो होइन। अब यो पछाडिको सीमास्यो, सीमास्यो यानि कि यो सुरुदेखि बनेको है त। अब यसको यो सुरुको के हुन्छ त? इकोखे चाहिँ यसको जहिले पनि के हुन्छ त? सिओ हुन्छ अनि क्युके सिओ हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब क्युके सिओ भने यसरी लेख्नुपर्छ है त। चुखारेत्ता कारा चोत्तो क्युके सिओ होइन, थाकेकोले थोरै के समयको लागि चाहिँ ब्रेक लिउँ, ब्रेक गरौँ भन्ने मिनिङ बुझाउँछ यसरी। निबानमा यक्कु मिए मासेन कारा माएनो हौनी सुवारी मास्यो भन्छ है त। मजाले नै देखिएन त्यसैले अगाडितिर बसौँ भन्छ है त। माएन हौ होइन, अगाडितिर आएर नै बसौँ भन्ने मिनिङ बुझाउँछ है त। अब यो चाहिँ के भयो त? अब यक्कु भयो, यक्कु भयो। अब यो मिए मासेन, मिए मासेनको चाहिँ यो मिएरूदेखि बनेको है, यो मिएहरू, मिएहरू है त। यो भक्टुको लिस्टमै पर्छ, यो इन्ट्रान्सिटिभ भर्ब हो यो है त, देखिनु भन्ने मिनिङ बुझाउँछ। अब यहाँ मिए मासेन छ, त्यही भएर हामीले के चाहियो? नाइफम चाहियो होइन त। अब यो मिएरूदेखि बनेको है त, यो मिए मासेन, यदि मासेन फर्ममा छ भने अब यसको नाइफम चाहियो। भक्टु हुँदाखेरि उसलाई काटी के लाउने? नाइ लाउने, अनि मिए नाइ हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ मिए नाइ होइन, यक्कु मिए नाइ कारा अनि माएनो हौ, हौ भनेको चाहिँ डिरेक्सन जनाउँछ है, अगाडिपट्टि भनेको है त, माएनो हो नि। अब यो सुवारी मास्यो, सुवारी मास्यो भनेको तपाईँ केदेखि बनेको? यो सुवारुदेखि बनेको है। कुन क्रिया पर्छ यो तपाईँको? यो भवनमा पर्छ है त। अब यो यसको चाहिँ अब हामीले के चाहियो त? अब सुवारुको चाहिँ हामीलाई इकोखे चाहियो है त। अब यसको इकोखे के हुन्छ भन्दा तपाईँको चाहिँ रुकेमा गयो त रोमा गयो अनि उ लाइन्छ सुवा रो। अब यहाँ लेख्नु पर्ने हुन्छ हामीले अब सुवारो यसरी बनाउनु पर्छ है त। योकु मिएनाइकारा माइन हो नि सुवारो हैन, मजाले नै देखिएन, त्यसैले अगाडितिर बसौँ, अगाडितिर आएर बसौँ, यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी अब अर्को हुन्छ म ओसोइ देशकारा नेमास्यो भनेको छ है त। म ओसोइ देशका नेमास्यो भनेको चाहिँ अब के अरे अब ढिलो भइसक्यो सुतौँ भन्ने मिनिङ बुझाउँछ है त हैन। ढिलो भइसक्यो सुतौँ भन्ने मिनिङ बुझाउँछ। अब यसो के भयो त, अब म अब ओसोइ देश हैन, ओसोइ त लेट हो नि त, यो त इएक्जिटिभ हो है त। अब यसको प्लेन फर्म बनाउँदाखेरि चाहिँ देशलाई काट्ने है, देशलाई काटे के रहन्छ त, ओसोइ रहन्छ है त। अब हामीले यहाँ ओसोइ गर्नु पर्यो अनि पछाडि कारा, म ओसोइ कारा। अब नेमास्यो, नेमास्यो भनेको केदेखि बनेको, यो नेरुदेखि बनेको है त। नेरु, नेरु भनेको भक्टुमा पर्छ है त। नेरु भनेको सुत्नु है त। अब यसको चाहिँ हामीले के चाहियो त, इखो के चाहियो। त्यो अब यसको इखो केमा चाहिँ यो भक्टु भएकोले गर्दाखेरि के गर्नु पर्ने, रुला काटी के लाउने, यो उ लाउने, नेयो हुन्छ। अब यहाँ लेख्नु पर्यो अब नेयो गर्ने सकियो यसरी है त। म ओसोइ कारा नेयो, अलि अब चाहिँ लेट भइसक्यो त्यसैले सुतौँ यसरी हैन। त्यसै गरी चारमा जाउँ, आसिता वा यासुमी देशकारा दोबुची एने इकिमास्यो भन्छ है त। भोलि चाहिँ बिदा छ त्यसैले दोबुचु हैन, दोबुचु एन भनेको के हो तपाईँको, यो चिडियाखाना है त, यो जू हो हैन। भोलि चाहिँ बिदा छ त्यसैले चिडियाखानातिर जाउँ भन्छ है त। अब यसलाई बनाउनु पर्यो आसिता, आसिता वा यासुमी। अब यो यासुमी हैन, यासुमी देश छ हैन, यो यासुमी चाहिँ केमा पर्छ त, नाउनको लिस्टमा पर्छ है त। त्यही भएर देश केमा गयो त, अब दामा गयो, यासुमी दाकारा अनि दो बुचु एनए हैन। अब एकिमास्यो छ, एकिमास्योको चाहिँ केदेखि बनेको, यो इकुदेखि बनेको, इकु भनेको जानु, कुन क्रिया हो त यो, यो चाहिँ भिवान हो, भवान हो हैन त। अब यसको हामीले के चाहियो त, इको, इको खे चाहियो है त। यो इको खे पाउँदाखेरि कु केमा गयो त, कोमा गयो, अनि उ लाइन्छ अनि इको हुन्छ। अब हामीले यहाँ इको लेख्नुपर्छ, सकियो है त। आसित वा यासुमी दाकारा दोगोची एने इको भन्छ है त। भोलि चाहिँ बिदा छ, छुट्टी छ, त्यसैले चिडियाखानातिर जाउँ, यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी अब अर्कोमा जाउँ। अब अर्को के छ भन्दाखेरि निबान। अब निबानमा के छ भन्दाखेरि चाहिँ निबानमा चाहिँ यहाँ तपाईँलाई रे दिएको छ है त। रेमा के छ भन्दाखेरि आसिता नानी सिमासका हैन, भोलि के गर्नुहुन्छ, एगा हो मिमास अनि मुभी हेर्छु भन्छ हैन। अब यसलाई चाहिँ यसरी बनाएको रहेछ है त, एगा ओ मियो हैन। अब मिमासलाई केमा लाने, इको खेमा लगेर मियो गरेर पछाडि तो ओमत्ते इमास हाल्नुपर्ने रहेछ है त। एगा ओ मियो तो ओमत्ते इमास भनेको चाहिँ मुभी हेरौँ भनी सोचिरहेको छु भन्ने यसरी बनाएको रहेछ है त। त्यसै गरी चिबानमा कोन्दोनो निचियोबी नानियो सिमासका भन्छ है त। कोन्दोनो निचियोबी नानियो सिमासका भनेको चाहिँ नेक्स्ट आइतबार के गर्नुहुन्छ भनेको छ है त। हाम्रो एन्सर यहाँ छ है, यो बनाउनु पर्छ है त। अब खाजुकु तो क्यो खाइए इकिमास भनेको फ्यामिलीसँग चर्चतिर जान्छु होइन त। अब हामीले यो बनाउनु पर्ने हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त, अब खाजुकु तो क्यो खाइए, अब इकिमास, अब इकिमासको चाहिँ अब के हुन्छ त, इको हुन्छ होइन। अघि मैले बनाएको थिएँ नि, कहाँ भन्दाखेरि यहाँ इको इको होइन त। अब यहाँ इको लेख्नुपर्छ। अब इको, अब एकिमासको इको बनाइसकेपछि पछाडि के थप्ने, तो ओमत्ते इमास थप्ने, हाम्रो एन्सर भइ नै हाल्छ यसरी। अब के भयो त, अब खाजुकु तो क्यो खाइए इको तो ओमत्ते इमास भनेको चाहिँ फ्यामिलीसँग चर्चतिर जाउँ भनी सोचिरहेको छु अथवा सोच्दैछु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा छ, निबानमा के छ भन्दा तपाईँको चाहिँ रेन्क्यु भनेको कन्टिन्यू बिदा, लामो बिदा है त। रेन्क्यु वा नानियो सिमासका होइन, लामो बिदामा के गर्नुहुन्छ? उचिदै युक्कुरी यासुमी मास भनेको चाहिँ घरमै मजाले नै बिस्तारै नै आराम गर्छु, टेक अ टाइम रिल्याक्स गर्दै आराम गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि अब उचिदे युक्कुरी, अब यासुमी मास है, यासुमी मासको चाहिँ यसको चाहिँ के हुन्छ त? यासुमु हुन्छ है। यासुमु, यासुमु भनेको आराम गर्नु, अर्को पनि छ यसको है, बिदा लिनु पनि हुन्छ है त। यो कुन क्रियामा पर्छ तपाईँको? यो भवनमा पर्छ, त्यही भएर चाहिँ कन्फ्युज नहुनु होला है। दुईवटा छ है यहाँ, अर्को चाहिँ यासुमी छ है। यासुमी यो चाहिँ अटोमेटिक नै बनेको होइन। यासुमीको पछाडि देश आयो भने चाहिँ यो चाहिँ नाउन लिस्टमा जान्छ होइन। अनि यासुमु अथवा यासुमी मास भने यो चाहिँ भव है त यो। अब यसको चाहिँ हामीले केमा लानु पर्यो? इको खेमा लगो है त। यासुमु, अब मु चाहिँ केमा गयो त? मोमा गयो, अनि ऊ लाइन चाहिँ यासुमौ हुन्छ है त। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ, अब यासु मौ गर्नुपर्छ है त। अब यासुमौ बनाइसकेपछि पछाडि तो ओमोते इमास भनेपछि हामीले बनाउनु पर्छ। अब के भयो त? उचिदे युक्कुरी यासुमौ तो ओमोते इमास भनेको घरमै मजाले नै बिस्तारै नै होइन रिल्याक्स गर्दै आराम गरौँ भनी सोचिरहेको छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। कोन्दो न सिउमाचु वा नानी सिमासका भन्छ है त। कोन्दो भनेको नेक्स्ट होइन, सिउमाचु भनेको विकेन्ड, नेक्स्ट विकेन्डमा के गर्नुहुन्छ भनेको छ है त। नेक्स्ट विकेन्डमा चाहिँ के गर्नुहुन्छ भने यहाँ चाहिँ यामानी नोबोरीमास होइन, पहाड चढ्छु होइन त। अब यसलाई हामीले बनाउनु पर्ने हुन्छ। अब यामानी, अब नोबोरीमास, नोबोरीमास भनेको तपाईँको चाहिँ यो नोबोरुदेखि बनेको, नोबोरु भनेको के हो त? क्लाइम्ब है त। कुन क्रियामा पर्छ तपाईँको? यो चाहिँ भवनमा पर्छ है त। अनि अब यसको चाहिँ इकोखे बनाउनु पर्ने हुन्छ। नो, अब इकोखेमा चाहिँ रु चाहिँ केमा गयो त? रोमा गयो, अनि ऊ लाइन चाहिँ नोबो रो हुन्छ यसरी है त। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब नोबो अनि रो उ गर्ने यसरी है त। यामानी नोबो रो उ बनाइसकेपछि पछाडि के थप्नु पर्यो? तो ओमोते इमास भनेर यसरी हामीले थप्नुपर्छ है त। यामानी नोबोरो तो ओमोते इमास भनेको चाहिँ के हो त? पहाडमा चढौँ भनी सोचिरहेको छु होइन, पहाड चाहिँ माउन्टेन चाहिँ क्लाइम्ब गरौँ भनी सोचिरहेको छु भनेर हामी भन्नुपर्छ। अब अन्तिममा के छ भन्दाखेरि हिमानी नातारा नानी सिमासका भने के हो त? फुर्सद, फुर्सद भयो भने के गर्नुहुन्छ भन्ने क्वेसन गरिरहेको छ है त। सिउसेचु खाकीमास भनेको सिउसेचु भनेको नोबेल होइन, नोबेल लेख्छु भन्छ है त। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? अब सिउसेचु ओ, अब खाकीमास, खाकीमास भनेको तपाईँको खाकुदेखि भनेको है त, भवान हो यो। खाकु भनेको चाहिँ लेख्नु होइन। अब यसको चाहिँ इको के हुन्छ त? कु चाहिँ केमा गयो त? कोमा गयो, अनि ऊ लाइन चाहिँ नि खाको हुन्छ है त। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब खाको ऊ भन्ने लेख्ने, अनि यो बनाइसकेपछि पछाडि तो ओमोते इमास भन्ने थप्ने यसरी है त। अब के हुने भयो त? अब सिउसेचु खाको तो ओमोते इमास भनेको चाहिँ नोबेल लेखौँ भनी सोचिरहेको छु भन्ने यसरी हामीले होमवर्कहरू गर्न सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको रेम हेर्नु होला। सोनो एगावा ओमोसिरै देशका भनेको छ है। सोनो एगावा ओमोसिरै देशका भने के हो त? त्यो मुभी चाहिँ इन्ट्रेस्टिङ छ भनेर सोधेको छ होइन। अनि मिमास भनेको हेर्छु। अब हाम्रो चाहिँ यो मिमासलाई हामीले युज गरेर हामीले एन्सर बनाउनु पर्छ है त। यहाँ के गर्दैछ भन्दाखेरि मादा मिते, अब मिमासलाई चाहिँ त्यो फर्ममा लगेको छ है। मादा मिते अनि पछाडि के इमासेन कारा हालेको छ है त। अनि वखारी मासेन गर्नुपर्छ है त। मादा मिते इमासेन कारा वखारी मासेन भन्ने के हो त? अझै हेरेको छैन, त्यसैले थाहा छैन भन्ने मिनिङ बुझाउँछ है त। त्यसरी नै बाँकीको अब हामीले यसरी नै त्यही प्याटर्नमा हामीले होमवर्क गर्नुपर्छ है त। इची नि सान योन। अब सुरु गरौँ। सोनो होन वा ओमोसिरै देशका भनेको छ है त। सोनो होन वा ओमोसिरै देशका भनेको के हो त? त्यो किताब चाहिँ इन्ट्रेस्टिङ छ भन्छ होइन। अनि के भन्छ, अनि यहाँ चाहिँ के छ त? यहाँ योमिमास छ है त। अब के बनाउनु पर्यो हामीले? अब यहाँ मादा गर्नु पर्यो है त। मादा। अब योमिमास, योमिमास भनेको चाहिँ के हो त? यो भगवान हो। अनि यसको तेफम के हुन्छ त? यन्दे हुन्छ है। मादा यन्दे इमासेन, इमासेन कारा अनि पछाडि वाखारी मासेन भन्छ हामीले बनाउनु पर्छ। अब के भयो त? मादा योन्दे इमासेन कारा वखारी मासेन भनेको चाहिँ अझै पढेको छैन, त्यसैले थाहा छैन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। आतरासी सुपा वा यासुई देशका भन्ने सोधेको छ है त, होइन? आतरासी सुपा वा यासुई देशका भनेको नयाँ सुपर मार्केट सस्तो छ भनेर, यानि कि त्यो सुपर मार्केटमा पाउने सामानहरू सस्तो छ भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यसै गरी एकिमास भनेको जान्छु। अब यसलाई कसरी बनाउनु पर्छ? अब मादा, अब यो एकिमास भवन पर्छ है। त्यसको ते फर्म जहिले पनि के हुन्छ त? इत्ते हुन्छ। यो पोइन्ट पनि नोट गर्नु होला। मादा इत्ते इमासेन कारा अनि वखारी मासेन भनेपछि हामीले बनाउनु पर्छ है त। मादा इत्ते इमासेन कारा वखारी मासेन भनेको चाहिँ अझै गएको छैन हैन, त्यसैले थाहा छैन, अझै सुपर मार्केटतिर गएको छैन, त्यसैले थाहा छैन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। सोनो हाकोनी नानीका हाइती मास्का भन्छ है त। सोनो हाकोनी नानीका हाइती मास्का भनेको चाहिँ त्यो बक्समा के हालेको छ भन्ने मिनिङ बुझाउँछ है त। आकेमास भनेको ओपन, खोल्छु है त। अब यसको के हुन्छ त? अब मादा हैन, अब यो आकेमास भनेको भक्टु हो, त्यही भएर यसको ते के हुन्छ त? आकेते हुन्छ। मादा आकेते इमासेन कारा अनि वखारी मासेन गर्ने है त। वखारी मासेन गर्ने सकियो है त। मादा आकेते इमासेन कारा वखारी मासेन भनेको चाहिँ अझै खोलेको छैन, त्यसैले थाहा छैन भनेर बनाउनु पर्छ। त्यसै गरी यौनबानमा जाउँ। मिरासानी मोरात्ता ओइसी, मिरासानी मोरात्ता ओखासी वा ओइसी खात्ता देशका भन्छ है त। मिराजीबाट पाउनु भएको स्विट केक चाहिँ मिठो थियो भनेर उसले सोध्छ है त। अनि ताबे मास भने खान्छु। अब यसलाई फेरि मादा गर्नुपर्ने हुन्छ है त। मादा, अब ताबे मास, ताबे मास भनेको भक्टुमा पर्छ, यसको ते फर्म के हुन्छ त? ताबेते हुन्छ है। मादा ताबेते इमासेन कारा वखारी मासेन भनेर हाल्ने, एन्सर सकित गर्ने है त। अनि वखारी मासेन गर्ने सकियो है त। अब के हुने भयो त? अब मादा ताबेते इमासेन कारा वखारी मासेन अझै खाएको छैन, त्यसैले थाहा छैन भनेर बनाउनु पर्छ। अब आयो यनबान। यनबानको रेमा चाहिँ होक्काइदो रेउको वा मोसिकोमी मास्ताका भनेको छ है त। होक्काइदोको भ्रमण हैन, होक्काइदो भ्रमणमा चाहिँ पहिला नै अलरेडी नै आवेदन दिइसक्नुभयो भन्ने क्वेसन गरिरहेको छ है त। आशितानको भोलि अरे। अब यसलाई कसरी बनाउनु भन्दा सुरुमा चाहिँ इए मादा गर्नु पर्यो है त। इए मादा मौसी कोन्दे इमासेन गर्नु पर्यो है त। अब मौसी कमी, यो चाहिँ मौसी कमी मास्टर छ यहाँ, यसको डिक्सनरी फर्म चाहिँ मौसी कोमु हुन्छ है त। मौसी कोमु भनेको आवेदन दिनु है त। अनि मौसी कोमुको चाहिँ त्यो फर्म के हुन्छ त? मौसी कोन्दे हुन्छ। अनि पछाडि के लाउने? इमासेन लाउनु पर्छ है त। इए मादा मौसी कोन्दे इमासेन भने के हो त? अह अझै आवेदन दिएको छैन भन्ने मिनिङ बुझाउँछ। अब हामीले यो लेख्नु पर्ने हुन्छ है, आसिता मौसी कमो। अब यसलाई चाहिँ हामीले केमा लानु पर्यो त? यो मौसी कमु हैन, यो त मौसी कमी मास्टर चाहिँ पासमा छ है त। मौसी कमु चाहिँ केमा लाने? इकोमा लाने है त। अनि मौसी कोमो हुन्छ। अनि मौसी कोमो बनाइसकेपछि अनि तो ओमत्ती इमासमा हामी लानुपर्छ है त। आसिता मौसी कोमो तो ओमत्ती इमास भनेको चाहिँ भोलि आवेदन दिउँ भनी सोचिरहेको छु भनेर यो प्याटर्नमा हामीले लाने। अब सुरु गरौँ है त। इचिबानमा के छ भन्दाखेरि साकुबुन वा म खाकी मास्ताका भन्छ है। साकुबुन भनेको त एसे, एसे चाहिँ अलरेडी लेखिसक्नुभयो भन्छ है त। अनि कोनबान भनेको आज बेलुका राति भनेको है त। अब सुरुमा चाहिँ के गर्नु पर्छ अब यो माथिको प्याटर्नमा है त, इए मादा हैन। अब खाकी मास्ताको डिक्सनरी फर्म चाहिँ खाकु, खाकु भवन हो। यसको त्यो फर्म के हुन्छ त? खाइते हुन्छ है त। खाइते अनि पछाडि के लाउने? इमासेन लाउनु पर्छ यसरी। इए मादा खाइते इमासेन भनेको अह अझै लेखेको छैन। अनि अब कन्टिन्यू है त, कोनबान, कोनबान। अब यसको हामीले के चाहियो त? अब यो खाकुको हामीले के चाहियो त? यसको चाहिँ इको के चाहियो। खाकुको के हुन्छ त? खाको हुन्छ है त।
खाको। अब खाको बनाइसकेपछि तो ओमोत्ते इमास लाउनु पर्छ अनि हाम्रो एन्सर सकिन्छ है त। कोनबान खाको तो ओमोत्ते इमास भनेको चाहिँ आज बेलुका राति लेखौँ भनी सोचिरहेको छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा छ तोस्यो खानो होन वा म खाइसिमास ताका भन्छ है त। लाइब्रेरीको किताब अलरेडी नै फर्काइसक्नु भयो भन्छ है त। अनि आसात्य भनेको पर्सि। अब माथिको प्याटर्नमा लाने इए मादामा लाने है त। अब के हुने भयो त यसको चाहिँ अब इए मादा। अब खाएसी मास्ता भनेको खाएसुदेखि बनेको खाएसु भवन हो हैन। अब खाएसुको त्यो फर्म के हुन्छ त अब खाएसिते हुन्छ, खाएसिते हुन्छ हैन। अब खाएसिते बनाइसकेपछि अनि पछाडि के लाउनु पर्यो हामीले अब इमासेन लाउने यसरी है त। इए मादा खाएसिते इमासेन भनेको अह अझै फर्काएको छैन, रिटर्न गरेको छैन भन्ने मिनिङ बुझाउँछ। अब पर्सि बनाउनु भन्छ नि त, त्यही भएर के हुन्छ त अब आसात्य, आसात्य अनि अब त्यो खाएसु हैन, खाएसु यो त्यही खाएसुदेखि नै खाएसी मास्ता भएको है त। अब खाएसुको चाहिँ हामीले के इको के चाहियो है त। अब खाएसुको चाहिँ सुकेमा गयो त सोमा जान्छ है त। खाए यहाँ सु हुन्छ नि त हैन, यसरी हैन, खाएसु हुन्छ नि त। सुकेमा गयो त अब सोमा गयो है त। अनि के लाउने उ लाउने खाएसो अनि तो ओमत्ते इमास भनेपछि हामीले बनाउनु पर्छ। आसात्य खाएसो तो ओमत्ते इमास भनेको चाहिँ पर्सि फर्काउँ भनी सोचिरहेको छु भनेपछि हामीले बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाउँ, पिकासो नो टेनरान खाइवा म मिनी इकिमास ताका भनेको छ है त। पिकासोको चाहिँ एक्जिबिसन चाहिँ अलरेडी नै हेर्नलाई जानुभयो भनेर सोधेको छ है त। अनि के छ त कोन्दोनो निचियोबी भनेको नेक्स्ट आइतबार भन्छ है त। अब हाम्रो सुरुमा त माथिको प्याटर्नमा लाने इएमा लानु पर्यो। अब इएमा लाँदा के हुन्छ हाम्रो अब इए हैन, इए अनि मादा, इए मादा हैन। अब मिनी, मिनी अब यो इकिमास्ता भनेको चाहिँ के हो त इकुदेखि बनेको हैन त। इकु, इकु भनेको जानु, भवान हो हैन। अब यसको त्यो के हुन्छ त अब इत्ते हुन्छ यसरी इए मादा मिनी इत्ते अनि पछाडि के लाउने अब हामीले इमासेन लाउनु पर्छ यसरी है त। इए मादा मिनी इत्ते इमासेन भने के हो त अह अझै हेर्नलाई गएको छैन भन्छ है त। अब अर्को एन्सर के हुने भयो त अब कोन्दो, कोन्दो नो निचियोबी हैन, कोन्दो नो निचियोबी। अनि त्यसै गरी अब मिनी इको हुन्छ है त। कोन्दो नो निचियोबी मिनी मिनी इको हैन, त्यही इकु, त्यही इकु हैन। इकु भनेपछि यही हो, इकिमास्ताको के हुन्छ त इकु हुन्छ। अब यसको चाहिँ हामीले के चाहियो त भने इको के चाहियो हैन। अनि यो इ भइहाल्यो अनि कुकेमा गयो त कोमा गयो अनि ओ लाइन्छ है त। कोन्दोनो निचियोबी मिनी इको तो अनि ओमोत्ते इमास भनेपछि हामीले लेख्नुपर्छ है त। कोन्दोनो निचियोबी मिनी इको तो ओमोत्ते इमास भनेको चाहिँ नेक्स्ट आइतबार हेर्नलाई जाउँ भनी सोचिरहेको छु भनेपछि हामीले बनाउनु पर्छ। त्यसै गरी अब यनबानमा जाउँ, ओकोसान हैन। ओकोसान भनेको चाहिँ अर्काको बच्चाहरूलाई के भन्छ त ओकोसान भन्छ है त। ओकोसान नो नामाइ वा म किमिमास ताका भनेको चाहिँ तपाईँको बच्चाको नाम अलरेडी नै डिसाइड गर्नुभयो, फिक्स गर्नुभयो भन्छ है त। अनि यहाँ चाहिँ हाम्रो एन्सर छ खाओ मितेकार भनेको फेस हेरिसकेपछि भन्छ है त। अब सुरुमा त के गर्नु पर्यो त माथिको प्याटर्न लाने, माथिको प्याटर्न के हुन्छ त अब इए इए मादा। अब यो किमे मास्ता भनेको तपाईँको किमेरुदेखि बनेको किमेरु भक्टु हो यो। अनि यसको त्यो फर्म के हुन्छ त अब किमेते हुन्छ यसरी है त। किमेते इए मादा किमेते इमासेन गर्नुपर्छ यसरी है त। इमासेन भनेको चाहिँ अह अझै डिसाइड गरेको छैन भन्ने मिनिङ बुझाउँछ। अनि फेरि अर्को एन्सर के हुन्छ त अब खाओ ओ मितेकारा, खाओ मितेकारा। अब यो किमेरु हैन त, त्यही किमे मास्ता, किमेरु भनेको त्यही किमेरुदेखि बनेको किमे मास्ता हैन त, भक्तु हो। अब यसको चाहिँ के हुन्छ त अब यसको चाहिँ इकोखे चाहिँ किमेयो हुन्छ है त।
किमे यो हुन्छ। भक्टु भएकोले गर्दाखेरि चाहिँ रुला काटेर अनि के लाउने, यो लाउनु पर्छ हैन। किमे यो बनाइसकेपछि पछाडि तो ओमोते इमास गरेर हामीले यसो एन्सर बनाउनु पर्छ। अब के भयो त, खाऊ ओ मितेकारा किमे यो तो ओमोते इमास भनेको चाहिँ फेस हेरिसकेपछि डिसाइड गरौँ भनी सोचिरहेको छु भन्ने चाहिँ हामीले एन्सर गर्न सकिन्छ भन्दै यो भिडियो पनि ओहारीमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।